नमस्कार नमस्कार नमस्कार। सम्पूर्ण माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रियजन, मेरा इष्टमित्र, साथी सङ्गीहरू सम्पूर्णलाई स्वागत गर्दै म माता सविता आचार्य तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। सम्पूर्णले सेयर गरेर कपी लिङ्क पनि गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हुन त धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई थाहा छँदैछ, आफै गर्नुहुन्छ, किनभने मैले देशको बारेमा बताउँदा, भविष्यवाणी व्यक्तिहरूको बारेमा बताउँदा, कलाकारको बारेमा बताउँदा, मन्त्री सांसदहरूको बारेमा बताउँदा कतिलाई चित्त दुखेको होला, कतिलाई मन नपरेको होला, कतिजनालाई हे भन्ने झ्याउ पनि लागेको होला। तर जे जस्तो भए तापनि तपाईँहरूलाई झ्याउ लागे पनि, चिन्ता लागे पनि, अप्ठ्यारो लागे पनि कुरा चाहिँ यही नै हो। जे जे जस्तो सोचे पनि मैले देशको बारेमा बताउँछु, देशको बारेमा भन्छु र विश्वको बारेमा पनि भविष्यवाणी गरेको छु। 2024मा के के हुन्छ त, के के छन् देशमा भनेर 24को बारेमा पहिल्यै नै 24 लाग्दै सुरुमा बताएको थिएँ। इस्वी सम्मतको बारेमा भने विश्वभरि रहेर छरिएर बस्नुभएका नेपाली मात्र नभएर सम्पूर्ण जनसमुदायहरू, जान खोज्नुभएको जाँदा हुन्छ, जनसमुदायहरू, सम्पूर्ण नागरिकहरू, सम्पूर्णलाई बुझ्ने जति अब भाषा हिन्दी आउँदैन, अङ्ग्रेजी आउँदैन। अब साँच्चै नै त्यो आएको भए त साँच्चै संसारले अब कि हिन्दी जान्नुपर्छ, नेपाली भाषालाई अब केही नेपाली भाषी र नेपालीले बाहेक अरूले थाहा पाउनुहुन्न, बुझ्नुहुन्न। हामी पनि त अङ्ग्रेजी बुझ्दैनौँ, हिन्दी बुझ्दैनौँ होइन। अलिअलि गीत सुन्दा मनपर्छ, म्युजिकहरू राम्रो लाग्छ, म चाहिँ अलिक बढी नै इन्ट्रेस्ट अलिकति हुन्छ। कति झ्याङझ्याङ झुङझुङ, कति तनावका भविष्यवाणी गर्ने, कति चिन्ता गर्ने भनेर मलाई चाहिँ अलिकति पोजिटिभली कुराहरू दिन, एकदम रमाइलो गर्न, यसो नाच्न, यसो मुन्टो हल्लाए पनि यसो रमाइलो गर्न मन लाग्छ। र धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छँदैछ, म रमाइला सँगसँगै नरमाइला कुराकानी पनि गर्ने गर्छु कहिलेकाहीँ। अब नरमाइलो भन्दै गर्दा फेरि दुखी नहुनुहोला। म अहिले अस्ट्रेलियाको मेलबोर्नमा छु र मेलबोर्नमा घुम्न पाएको त छैन, तर कस्तो छ त्यही फोटोमा मात्रै हेरेको, एउटा घरमा आएर बसेको छु। यहाँबाट अब घुम्ने, अब घुमेरै जानुपर्छ, किनभने बल्ल बल्ल सात समुद्र पारी भन्या हो कि अझै कति पारी भन्या हो। अब 24 घन्टामा यहाँ आइपुगिन्छ बल्ल बल्ल भन्ने हो भने हिँडेर त सम्झना पनि सकिँदैन, सोच्न पनि सकिँदैन, सम्झना गर्न पनि सकिँदैन, कहाँ आइयो आइयो थाहा छैन। हेर्नुहोस्, अब लगत्तै केही भयो, कोही बिरामी कुदेर जाऊँ न त गाडीमा भन्दा पनि पाइँदैन, केही भयो भने पनि फर्केर कसरी पुग्नुपर्छ त्यो तपाईँलाई थाहा छँदैछ। यो परदेशबाट बोल्दाखेरि म त भिजिटमा घुम्न आएको हो। धेरैले नेपालको माया मार्नुभयो, नेपालको बारेमा केही बोल्नै छोड्नुभयो, भन्नै छोड्नुभयो नि, अब के बिर्सिसक्नु भएको हो, नेपाल गएर विदेशीपन भएको हो भनेर मलाई धेरैले म्यासेज पठाउनु भयो। विदेशीपन भएको छैन, देख्नु भएको होला नेपालीपन नै छ। म विदेशमा बस्न रमाइलो गर्न आएको होइन, म यहाँ समुद्रको वरपर जाने, बोट बिरुवा हेर्ने, यहाँको संस्कार, यहाँको संस्कृति के रहेछ सबै ठाउँको बुझ्दाखेरि थाहा हुँदा थाहा हुनु भनेको राम्रो हो। युरोपको देखेँ, हङकङको देखेँ, खाडी मुलुकहरूको देखेँ, ब्याङ्ककको देखेँ, मेरो देशको त देखिहालेकै छ हामीले थाहा पाए जति। अब अस्ट्रेलियाको देखेँ होइन, अमेरिकाहरूको देखिन्छ, क्यानाडाको देखिरहेकै छ। भनेपछि सबैको आफ्नै तालले सम्पूर्ण मानिसहरू बाँचिरहेका छन्, आफ्नै तौर तरिकाले जिइरहेका छन् मानिसहरू र सबैलाई आफ्नो फुर्सद छैन। हजुर साथीहरू, विदेशमा नेपालीहरूको छोराले फोन गरेन, बुहारीले फोन गरेन, ए कति कमाउँछ कमाउँछ भन्नेहरूलाई एउटा सानो जवाफ दिन पनि आएकी हुँ। मेरा ज्वाइँ विदेशमा छन्, मेरा छोरी विदेशमा छन्, कुन देशभन्दा अस्ट्रेलियामा छन् भन्नेहरूलाई एउटा राम्रो नरमाइलो भनौँ कि राम्रो भनौँ, थोरै मलाई हजुरलाई बाढी गर्न मन लाग्यो। यहाँ यति दुःख छ, राति 12-1 बजे आउनुहुन्छ, आएर सुत्नुहुन्छ, अलिकति खाना खाने, कहिले बेलुकाको कहिले बिहानको, कि ताजा पकाएर पनि अल्छी लाग्दैन भने थाकेर आएको हुन्छ। जस्तो पनि काम गर्नुपर्छ, आफ्नो नेपालमा त गाह्रो छ भने विदेशमा हो, आफ्नो आफ्नो पद अनुसार, पढाइ अनुसार, फ्याकल्टी अनुसार काम गर्नुपर्ने स्थिति हुन्छ। नर्स पढेकाहरूले पनि कस्तो काम गर्नुपर्छ यहाँ थाहा पाउनु भएको छ। यहाँको डक्टर नर्सहरूले पनि ठिकै छ, धेरै वर्ष अगाडिदेखिको काम त अझै त गाह्रो छ भन्नुहुन्छ, भनेपछि कसलाई गाह्रो पर्दैन होला। विभिन्न खालका कामहरू गर्दै आफू जिउनु परेको स्थिति त नेपालीहरूको मैले देखेरै छन्, भोगेरै आफूले भोगे जस्तो पनि भयो। अनि छोराछोरी सानो स्कुल लाने, फेरि स्कुल ल्याउने, फेरि ल्याउने बेला दौडेर आइज, अनि राम्रोसँग खान पनि पाइँदैन, यस्तो बिजोग छ। अब घरको तिर्नुपर्छ, क्यासमा घर किनेको हुँदैन।
तिर्दा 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 मर्ने बेलासम्मको यहीँ तिरेर सकिन्छ। अनि नेपालमा कसैले 100 200 500को आवश्यकता पऱ्यो भन्लान्, कसैले हजारै पठाइदिए भन्लान्, अनि पठाएनन् है बुहारीको कुरा सुन्यो मेरो छोराले अथवा छोरीले ज्वाइँको कुरा सुन्यो अथवा यो भो त्यो भो भन्नेहरूलाई अलिकति थोरै मलाई जवाफ दिन मन लाग्यो। हाम्रो नेपालमा बसी बसी कुरा काटेर खाने कुराउटीहरू अथवा अर्काको डाहा गर्ने डाहाडीहरूलाई म के भन्न चाहन्छु भने कुरा काट्नुको साटो बाती काट्नुहोस्, कुरा काट्नेको साटो कोरेसाबारीमा आलु सब्जी रोप्नुहोस्, किन्न परेन, पैसा बच्यो। अर्को कुरा यहाँको सब्जी तरकारी ल्याउन पऱ्यो भने 1-2 सयको 3 दिन पनि पुग्दैन डलर है, साँच्चै नै भन्ने हो भने सबै थोक किन्दा, दुधहरू किचनमा आवश्यक पर्नेहरू किन्दा कति गाह्रो रहेछ त्यो अर्को कुरा। अब महँगी त विदेश अहिले सबै विश्वभरि छँदैछ, अझ बजेट भाषणमा अझ के के कम कम भएको सस्तो निकै नै डिस्काउन्ट भएका के के कुराहरू त समाचारमा मैले सुन्दै थिएँ। अब हाम्रो नेपालमा पनि त्यस्तै छ महँगी, हजुरलाई थाहा छँदैछ। अब महँगी छ भनेर खाँदै नखाने भन्ने कुरा हुँदैन होला साथीहरू, भोकै बस्ने कुरो पनि हुँदैन होला। खानै पर्यो, भन्नै पर्यो, पाहुना आउँछन् दिनै पर्यो, खुवाउनै पर्यो, मान्छेको अगाडि हाँस्नै पर्यो, त्यो खानेकुरा छुट्टै छ, गाडीको तेलको कुरा छुट्टै छ, पानी बत्ती बिजुलीको कुरा छुट्टै छ। घर छ अस्ट्रेलियामा दुईवटा तिनवटा पाँचवटा भनेर हुँदैन, चिन्तामाथि चिन्ता थपिँदै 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 एक नभए दुई, दुई नभए तिन, तिन नभए पाँच टेन्सनहरू थपिन्छन्। अरू बच्चाका कुरा छन्, एउटा त बच्चा हुर्काइयो बल्ल बल्ल, अर्को त पाउने इच्छा छैन। होइन, तपाईँका त दुईवटा बच्चा छन्, पाउन पर्छ तपाईँको गृहमा यस्तो देखिन्छ भन्ने मैले भने पनि उहाँको रहर छ भने पनि उहाँले पाउन सक्नुहुन्न, किनकि अब यो बच्चा हुर्काउन 10 वर्ष लाग्छ। गुरुआमा, माताजी, सरुजी, बहिनी, दिदी, आन्टी अथवा के भन्नुहुन्छ उहाँले सम्बोधन गरेर। अनि यसो सम्झ्यो हो पनि काम गर्न गाह्रो छ, यता घरको ऋण तिर्नुपर्छ, नेपालको जस्तो होइन, थोरै होइन, करोडौँको कुराहरू हुन्छन्। भनेपछि अब यहाँ 6-7 लाख 5 लाखमा 10 लाखमा आए पनि नेपालको पैसा हिसाब गर्दाको कुरो है। फेरि अब यति त कमाइहाल्छ नि, लाख त हो नि भन्ने होला, त्यति कमाउनलाई पनि मिहिनेत गरेको धेरै नै देखियो। यो मिहिनेत नेपालमा यति नै गरेको भए साँच्चै सुती सुती खान पुग्थ्यो, सुती सुती नै पुग्थ्यो र पुग्छ। तपाईँले कुनै गुनासो गर्नु पर्दैन, कुनै छलकपट गर्नु पर्दैन। नेपालमा साँच्चीकै रियली सुख छ। नेपालमा गुन्द्रुक बेचेर पनि खाएका छन्, बोलेर खाएका छन्, राजनीति गर्ने खुट्टा हल्लाउँदै तिघ्रा हल्लाउँदै बोलेर खाएका छन्, टिभीमा कुर्लिएर खाए देखिहाल्नुभयो, टिभीमै कुर्लेको भरमा मन्त्री बन्न पाइया छ। सहकारी ठगका कुराहरू आएका छन्, ब्याङ्क ठगका कुराहरू आएका छन् र पनि आफ्नै सुर छ, होइन मलाई त थाहा छैन, मलाई त्यो त थाहा छैन भनिदियो, सकिगयो। अनि गरिबहरू निमुखाहरू मरे, साग बेचेर खानेका पैसा डुबे, गुन्द्रुक बेचेर पैसा राख्ने खाएर हेर्नु डुबे, ती मरेका छन्, डिप्रेसन भएको छ, कति बेर मरौँ भएको छ। तर कति बेर मरौँ मरौँ भएको बेलामा सविता आचार्य फेरि अस्ट्रेलिया आएको छ। त्यस कारणले सविता आचार्यलाई भेट्नलाई दुःख कष्ट एकदम चिन्ता भएर फेसबुकमा म्यासेज पठाउनु भएको छ, म छिटै चाँडै आउँदैछु, नआत्तिनु होला, म यहाँ घुम्न आएको हुँ। अब कोही कसैले भेट्न मन गर्यो भने, भेट्न मन छ भने भेटौँ न, हेर्नै पर्छ भन्ने छैन, भेटौँ, फोटो खिचौँ। तर फोटो त खिचौँ भन्छु म, आफैलाई अल्छी लाग्छ हजुर, ढाडको समस्या छ, एकछिन बसेर कोही मान्छेसँग कुरा गर्यो भने पनि उठेर ओछ्यानमै गएर निहुरेर सुतिहालौँ जस्तो हुन्छ। त्यो ढाडको मेरो समस्या पहिल्यैदेखि नै हो, तर अझ चिसो सहँदैन, चिसोले यति गाह्रो हुन्छ। मलाई आउनु त मन थियो गर्मीमा, तर मलाई कारणवश मेरो स्वास्थ्य स्थिति सम्पूर्ण कुरा व्यवहारका कुरा हुन्छन्, सबै कुरा मिलाउँदा कोही विदेशबाट आउने साथी भक्तहरू फ्यानहरूलाई पर्खिँदा पर्खिँदै मेरो समय लेट भएको हो। भिजा लागेको पनि धेरै समयपछि मात्रै म यहाँ आएको हो अस्ट्रेलिया, र फेरि पनि आउँछु होला, समय परिस्थितिले आउँछु भन्दै गरौँ, मिल्ला, हेर्दै जाउँ के कति मिल्छ, समय परिस्थितिले जुरेको खण्डमा हाम्रो भेट हुने नै छ। अब भेट हुँदैन म भन्दिनँ, तर हामी अलिकति सनातनीहरू, साधुहरू, सन्तहरूलाई निकै नै गाह्रो रहेछ साथीहरू, खान बस्न होइन। अब बाहिर खाइँदैन, बाहिर त केही खानु पर्दैन, एउटा स्याउ बोकेर भइगयो, एउटा आलु उसिनेर लगे एउटा आलुले पुगिहाल्छ, एउटा एभोकाडो मात्रै लग्यो भने त्यसले पनि मलाई पुगिहाल्छ, कुनै कुनै अप्ठ्यारो छैन, केही गर्नु पर्दैन। अब यहाँ त कस्तो छ भन्नुहुन्छ भने खान पनि मन नलाग्ने, घाँटी दुख्ने, चिसो भइहाल्ने, अब पुरा उकुसमुकुस भएर बसिन्छ, ढोका पुरै लगाएको हुन्छ हजुर। अनि अब हेर्नुहोस् न, प्याक हुन्छ, अनि उथल पुथल दिमागमा माइन्डेड एकदम क्र्याक भएको जस्तो हुनसक्छ। तर अब काम गर्ने, बाहिर गर्ने, बिजी हुने, हाई हलोलाई त फ्रेसै होला।
हामी घरमा बस्ने जो बुवा आमाहरू सोझा सिधा म जस्तै बुवा आमाहरू आउनुभयो सोझो पहिलोचोटि भने चाहिँ निकै नै गाह्रो हुँदो रहेछ। आफू कति बेर नेपाल पुगौँ र त्यो गुन्द्रुक र भात खाउँ, कति बेर दुध र भात खाउँ, कति बेर मही र भात खाउँ, त्यो नेपालकै घाममा सुतौँ भएको छ। अब यहाँको घामले त अनुहार पनि कालो हुँदो रहेछ, विभिन्न अनुहारमा निस्किँदो रहेछ अनेक थरी। अब यो मेकअप नगर्ने सिम्पल मान्छेलाई त गाह्रो रहेछ साथीहरू। जति गाह्रो भए पनि सजिलो सोचेर सजिलो मानेर बाँच्नुपर्ने छ साथीहरू, होइन? अब मर्ने भन्ने त कुरो हुँदैन, हामी त आयु लामो, हामीले सबैलाई ज्ञान बाँड्दै हिँड्ने। अब मरियो नै सुतेकै ठाउँमा भने त केही फरक परेन। अब प्रेसर लो पनि हुन्छ, ढाड पनि दुख्छ, पेट पनि दुख्छ, टाउको पनि दुख्छ, खाना पनि रुच्दैन, अरुचि हुन्छ, दुब्लाउँदै गइयो, यस्ता कुरा छन्। रोग त लाग्छ, मान्छे हो। हेर्नुहोस् माता पनि बिरामी भन्नुहुन्छ, मलाई त अरूको इनर्जी, अरूको रोग, अरूको बिराम मलाई सर्ने हो नि त, तर तपाईँलाई थाहा छैन यो कुरो। ए मा हेरेर माता पनि बिरामी हुन्छन् र भन्दा म अहिले पनि बिरामी अनुहार छ, देख्नुभयो, फ्रेस छैन नि, म विदेश छु नि। तपाईँहरू जस्तो जो कोही एउटा कोही नेपालमा हो सविता माता जस्तो माताजी घुमेर फोटो खिच्नु न, टिकटकमा हाल्नु न भिडियो, खोइ त यत्रो महिना भइसक्यो, 2 महिना हुन आँट्यो, खोइ त अनि भिडियो हाल्नु भएकै छैन त तपाईँले, अरे अनि कस्तो सुत्नु भएको, ए म चाहिँ भए अरे तपाईँको ठाउँमा म भएको भए भन्नुहुन्छ। अब उहाँको ठाउँमा म भएको भए पनि, उहाँ भएको भए पनि कुरा मेरो शरीर हो, शरीर हो, शरीरले जे दियो त्यो गर्ने हो, जे गर भनौँ मनले त्यही अराउने हो। ओठ फुट्छ एकदमै धेरै, हेर्नुहोस् है, अनि अत्यन्तै अनि तिर्खा लाग्छ, प्यास एकदमै धेरै, थाहा छैन के भयो, खुट्टा भतभती पैताला पनि पोलेको छ। जति बेरै बिहान बेलुकै नुहाउनु पनि पर्छ, नुहाउँछु पनि होइन, कति कतिखेर त अब आफूलाई जति गाह्रो भए पनि अब बिहान त निरन्तर नुहाइ नै हालिन्छ, ठुलो कुरै भएन, बेलुका पनि नुहाउने बानी भएको छ। अनि पैताला चिसो बनाउन मन लाग्छ, भतभती पोलेको छ, के पुगेन थाहा छैन। अब नेपाल जस्तो होइन हेर्नु, अनि प्रेसर लो जस्तो हुने, यसो बाहिर हिँड्यो भने हुरिएर हिँडेको जस्तो केही न केहीको अभाव हुँदो रहेछ शरीरलाई। र अब घाम पनि देखिएको छैन, भिटामिन डी, बी टुवेल्भहरू कमी, ए बी सी होइन डी ई यी सबै नै खानुपर्ने। म ई भिटामिन ई पनि खाँदै थिएँ, भिटामिन ई पनि मैले खान छोडेँ। त्यस कारणले मलाई समस्या सिकिस्त बनाएको त छैन, बनाउन खोज्दैछ। अब अहिले यो फेरि सिकिस्त भनेर फेरि हजुरहरू चिन्तामा पर्नुहोला, चिन्ता चाहिँ नलिनुहोस्, केही चिन्ता नलिनुहोस्, कति पनि चिन्ता लिनु पर्दैन। र जति पनि दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू जहाँबाट हेर्दै हुनुहुन्छ हेरेर सेयर गरिदिनु। म घुम्न आएको हो भिजिटमा, आफ्नो स्वतन्त्र तरिकाले कसैले मलाई गिफ्ट दिनुहुन्छ it's okay होइन, मैले नो नो भन्न मिल्दैन। साथीभाइ सङ्गीहरू भेटिन्छ, पुराना मान्छेहरू भेटिन्छ। अब कतिजनालाई हेर्न भेट्न मन लाग्ला, कतिलाई हे भन्न मन लाग्ला, सबैलाई विश्वास लाग्नुपर्छ भन्ने छैन। यो विदेशमा रहर कसलाई छैन र सबैलाई छ, बाध्यता छ, व्यस्तता भएको कारणले छोराछोरीसँग कन्ट्याक्ट नभएको, आमा बुवासँग हप्तौँ दिन कुर्नुपर्छ, हप्तामा पनि साथी सङ्गी होलान्, काहीँ घुम्न मन लाग्ला, लुगा फाटो धुन मन लाग्ला, राम्रोसँग पखालिन नुहाउन पनि पाइसकेको हुँदैन। देखियो नि त यो हालत। त्यस कारणले केही गुनासो नगर्नु बुवा आमाहरूले, दिदीबहिनी चेलीबेटीहरूले, नन्दा आमाजु को को हुनुहुन्छ होइन, बुहारीले बोलेन, भाइले बोलेन, दाइले बोलेन, भाउजूले बोलेन, छोराले बुहारीले बोलेन, मामा माइजूले बोलेन भनेर चिन्ता नलिनु। साँच्चीकै पीडा रहेछ, थाहा पाइसकेँ मैले यहाँको कथाहरू थाहा पाइसकेँ। अमेरिकामा पनि यही नै हो, सबैतिर यही हो, कठैभरि यस्तो गरेर पैसा पठाउने नेपाली बुवा आमा र पनि बुवा आमा खुसी नहुने, यस्तो गरेर कठैभरि धेरै नै पिर पऱ्यो मलाई चाहिँ। जब देखेँ नि मैले, म नेपाल फर्केपछि पीडा, मलाई रुन पनि मन लाग्ला। राम्रोसँग मिठो मिष्टान्न पनि खान पाउनु भएको छैन। फ्रिजमा राखेको तरकारी ल्यायो, फेरि पकायो, फ्रिजमा राख्यो, फेरि पकायो, फ्रिजमा राख्यो। खाना पनि त्यस्तै शुद्ध खाउन के का लागि, मरेर लानु केही छैन, कमाउने खाने तिर्ने मर्ने यति त हो नि, हामी बाँचेको होइन। नखाए त माटोको शरीर हो यो, मरेपछि सकियो, माटोमै मिलाउँछ। त्यसैले पैसा पैसा भनेर पैसाका लागि नपर्नुहोस्। त्यस्तै हो भने सविता आचार्य पनि सानो घरमा बस्ने थिएन होला, मलाई पनि रहर हुन्थ्यो होला कारमा हिँड्ने, आनन्द इन्जोय नक्कर चाकर राखेर बस्ने, ए जे भन्यो त्यही रिमोटवाला घर हुन्थ्यो होला। मलाई आफ्नो कर्म गरेर मैले कसैले भेटी दिन्छ, कसैले थोरै दिन्छ, कसैले राख्ला, कसैले नराख्ला, दुःख गरेर 18 घन्टा खटेर ढाड दुखेर नेपालमै मैले भारी बोके भन्दा परतिर भएको छ होला। कतिलाई त डाहा बोलेरै खायो, ए बोलेरै खान्छ, मेरो अलौकिक शक्ति हो त बोलेरै कामै बोल्ने हो, मैले कामै ज्ञान दिने हो, कामै सल्लाह दिने हो। मैले त जाँड खाऊ, यो खाऊ, त्यो खाऊ, यो गर, गलत काममा जाऊ त्यो त भन्ने मेरो पेसा होइन। मैले त भरिसक बिग्रिएकोलाई सपार्ने हुँ, नबुझ्नेलाई बुझाउने प्रयास गर्ने हुँ, नभएका भोकालाई दिएर यो खाऊ भन्ने हुँ। तर मेरो भाँड भैलो हो हल्ला मेरो केही छैन। कसैलाई मनपर्छ ओके, मन पर्दैन चुप लाग्दिनुहोस्। हामीलाई कोही मन पर्दैन भने मलाई फेसबुकमा लेखेर रडाको गर्नु छैन, गाली छाडा बोल्नु छैन। मलाई आजसम्म देख्नु भएको होला, म पनि गाउँमा जन्मेको मान्छे हुँ। गाउँले मध्यमवर्गीय परिवार हो, खान नपाएको पीडित बिजोग अवस्थाको परिवार होइन। टिन घरमै हुर्केको, राम्रो शान्ति धानकै भात खाएर हुर्केको मान्छे हो। कसैले मलाई सिकाउनु पर्दैन। म आफ्नो कर्म बच्चैदेखि मैले मेरो बुवा आमासँग त मागिनँ भने अरूसँग माग्ने कुरो मेरो हुँदैन। बरु मसँग मान्छेले मागे होलान्, दिएनन् होला, खाए होलान्। आजभन्दा 10 वर्ष अगाडिका कुरा पनि सम्झिन्छु, त्यस्ता पनि मान्छे देखाएको छु मैले। तिनीहरूले पनि मेरो भिडियो हेर्छन् भने पाप लाग्छ तिनीहरूलाई। हो त, हामी त 1 रुपियाँ 5 रुपियाँ 25 पैसामा हेरेको हो। हेर्नुहोस्, अहिले पनि कहाँ सुख छ र? मनमा शान्ति छैन नि। अस्ट्रेलिया आएको भनेर सुख छ र? ऊ यताबाट यता, उताबाट उता, उता उता कुद्न पर्ने। अब बाहिर अझ होटलमा बस्नु परेको खण्ड भए कति खर्च हुन्थ्यो, परेन। मेरो भक्तजन हुनुहुन्छ, आफन्त हुनुहुन्छ, मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, मेरा फ्यान फलोवर्सहरू हुनुहुन्छ। त्यो नै ठुलो कुरा हो साथीहरू। मलाई त्यही हो मेरो माया प्रेम, मैले गरेको दिन, मेरो सम्झना नै त्यही हो। मैले सम्झिनु पर्ने लायक कुरा नै यही नै हो। मैले गरेको then मेरो उपहार भन्नुपर्छ। र माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म माता सविता आचार्य तपाईँहरूबाट छुटिन्छु, बिदा हुन्छु। हस्त, नमस्ते।